सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारसँग विमतिका विषयहरूमा चुप लागेर बस्न नसकिने टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित नेपाल निजामती कर्मचारी युनियनको कार्यक्रममा महामन्त्री शर्माले आपसी विमतिमा दुवै पार्टी चुप लागेर बस्न नहुने टिप्पणी गर्नुभएको हो। उहाँले एमालेसँग भएका विमतिका विषयहरूलाई तिलाञ्जली दिने वा जबरजस्ती ढाकछोप गर्न खोजे सरकार नै दुर्घटनामा पर्ने तर्क गर्नुभयो। त्यसैले विमतिका विषयमा बाहिर ल्याउने गरेको भन्दै उहाँले विमतिका विषयमा थाँती राखेर अघि बढ्नका लागि यो गठबन्धन नबनेको उल्लेख गर्नुभयो। विमतिका विषयमा प्रधानमन्त्री ओलीलाई महसुस होला भनेर कांग्रेसले सोच्ने र एमाले पनि शेरबहादुर देउवालाई महसुस होला भनेर सोच्ने हो भने त्यसको कुनै अर्थ नहुने महामन्त्री शर्माको भनाइ छ। सत्तारूढ दलहरूबीच विमतिका कैयौँ विषयहरू रहेको उल्लेख गर्दै उहाँले कार्पेट मुनिको धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने कुनै कुरा नहुन सक्ने बताउनुभयो। उहाँले सरकारको भविष्य काम र संयमतामा निहित रहेको बताउनुभयो।
दियौँ, जबरजस्ती छोप्न खोज्यौँ भने दुर्घटना हुन्छ। हामीले गर्ने के हो भने यसलाई सहजतापूर्वक लिने हो। एमालेको हामीसँगका विमतिलाई हामीले बुझ्नुपर्छ। एमाले हामीसँग कैयौँ कुरामा असहमत छ, राजनीतिमा हुन्छ नि त। नेकपा एमालेको दृष्टिकोणसँग सबैसँग सहमत भयौँ हामी, हाम्रो दृष्टिकोणसँग एमाले सबै सहमत भयो भने त पार्टी एउटा हुने हो नि त।
महामन्त्री शर्माले मुलुकलाई तत्काल मुनाफा दिने खालको आयोजनाहरू अघि बढाउन सरकारले जोड दिनुपर्ने आवश्यकता पनि औँल्याउनुभयो।